नमस्कार सम्पूर्ण साथीहरूलाई, स्वागत छ Nishan Lama Official YouTube channel taxi भ्लगमा है। म अहिले ठ्याक्कै रुम बाहिर छु है, 9:30 भयो। आज अलिकति चाँडो निक्लेँ, हिजो त 11-12 बजेको थियो, आज चाहिँ अलिक चाँडो भयो। केही छैन, जति चाँडो निक्ले ढिला निक्ले नि बेलुकासम्म 6000 दाम छाप्न पाए नि पुगिहाल्छ है। ल अब फर्स्ट राइड खोज्नु, टिप त आइरहेको छ, एक्सेप्ट भइरहेको छैन। कताको राइड लाग्छ फर्स्ट राइड है, हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म। के कस्तो लाग्छ भ्लग कमेन्ट गर्नु होला। यदि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। ल साथीहरू, अब निशान लामाले गाडी चलाएको गाडी चिटिच्याट्टै हो है, बेहुलीभन्दा बढी सिँगार छ पो गाडी त सफा सुग्घर राखेर हिँड्छ है। ल हेर्नुहोस् पछाडि यत्तिकै भुइँमा हेर्नुहोस्, धुलो कण छैन है। अरू साथीहरूले एक दिन गाडी चलाउनु दिनुपर्छ साथीहरू, गाडी हेर्न लागेको हुन्छ र कता नालीतिर हालेर ल्याएको छ, लिएर आउँछ गाडी। छट कस्तो गाडी त्यति फोहोर बनाउँछ बिजोग। फर्स्ट राइड लाग्यो साथी हो एयरपोर्टको, जम्मा 750को सब रेट घटाएर हानेर खत्तम पाऱ्यो। अब के 950 900 देखाउँछ, जम्मा 720-30 राख्छ यार। के गर्ने है, त्यो समस्या छ त साथी हो, गाह्रो छ। ल फर्स्ट राइड लिन हिँडेँ है म। आइल निगमबाट चाहिँ एयरपोर्टको टिप लगायो भएर लिन जाँदैछु। अब सिधै एयरपोर्ट जान्छु साथी हो। आज चाहिँ फेरि मोबाइलबाट भिडियो गरिरहेको छु, भ्लग बनाउँदैछु है। अन्तिमसम्म हेर्नु होला, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, सल्लाह सुझाव छ भने यसो कमेन्टहरू राख्नु होला है। यहाँबाट राइट लगाएर आइल निगम जानु पऱ्यो। एयरपोर्ट पनि आइपुग्यो है, 1.5 घन्टा लगाएर 750को टिप लिएर थानकोट चेकपोस्टबाट। अब यहाँ पार्किङ छैन, केटाहरू बस्नु त बसेर त्यहाँ लहरिहाल्छ कतिखेर है। ट्राफिक आइसकेको छ पछाडि, ऊ त्यहाँ लुकिङ ग्लासमा देख्नुभयो होला है। यसो घुमेर माथिल्लो पार्किङ बस्नु पऱ्यो, अनि फेरि निक्लेर भाग्नु पऱ्यो, फेरि यसो राउन्ड हानेर बस्नु पऱ्यो। के अन्त गाह्रो छ यहाँ, मान्छे झार्न चाहिँ पाइयो, यहाँ बस्नु पाइँदैन कि। ट्याक्सी पनि के टाटाको मात्र हेर्नु न, टाटाई भएभरकै टाटाई, रातो प्लेट पनि छ है, नम्बर आउँदै होला है। हेर्नु न अरू कुनै गाडी छ त्यहाँ, टाटाको मात्र के, टाटाको मात्र। लोतो पैसा खायो, 40 लाखको ट्याक्सी, रेन्ट चाहिँ 150 पनि नदिने, लोतो पुङ पैसा खाएर यस्तो गाडी भित्र आएर। होइन गाडी ठिक छ, रेन्ज पुगेन भन्ने कुरो हो कि, गाडीलाई कम्प्लेन गरे होइन, रेन्ज चाहिँ अलिक कम हो, गाडी ठिकै छ अब है। अब नयाँ मोडलको नयाँ ऊ ठिकै छ, तर अलिकति भएन कि, रेन्ज भएन कि, त्यही भन्ने कुरो हो। त्यस्तो अब जम्मा 150 200 नि गुड्नु नगुड्ने गाडीहरू 40 लाखमा भित्र आएर, 39 लाख 37 लाखमा भित्र आएर खतमै पाऱ्यो नि। भक्तपुरको टिप लाग्यो, भक्तपुर यार केटा हौ। पानी पऱ्यो साथी हो, पानी पऱ्यो। एयरपोर्टबाट चाहिँ यता कौशल टावर भित्रतिर बालकोट जानेतिर आएको है, पानी परेर उल्का छ, घाम लागिरहेको छ। हेर्नु न बेसरी घाम लागिरहेको छ, पानी पनि बेपत्तै परेको थियो। के हो के अचम्म छ नेपालको मौसम पनि। अब कता पुगिने यताबाट सस्तो मस्तो टिप उठाएर हिँड्नु परेको छ है। के गर्नु, मै छाड्न मन लाग्छ नि अब लाएर के गर्नु, अब अति नै गरेछ अनलाइन यार। साला अनलाइन एपहरूले पनि गर्नु गऱ्यो, लाग्ने भाडा पनि दिँदैन। मेन कुरो त घटाउन नमिल्ने बनाइदिए पनि हुन्थ्यो यार, जति देखाउँछ त्यसबाट घटाउन नमिल्ने बनाइदिए हुन्थ्यो नि। त्यो देखाएको पैसाबाट पनि लत्तै घटाइदिएर तनाव छ भने क्या अब कस्तो। अब त अब नगरौँ, अब 3500 4000 भाडा तिर्नु पऱ्यो, कमिसन तिर्नु पऱ्यो, आफूलाई पनि चाहियो, अनि गर्नै पनि बाध्यता, हिँड्नै पनि बाध्यता। अब भाडा पनि उठेन भने फेरि गोजीबाट हिजो कमाएको पैसा, अघिल्लो दिन कमाएको पैसाले पैसा तिर्नुपर्छ, अनि अघिल्लो दिन कमायो भने भोलि चाहिँ पैसा तिर्नु पऱ्यो भने त मजा भएन। गर्नु कि बाध्यता कि हजुर, बाध्यता। सस्तोमा टिप उठायो मान्छेहरूले भन्छ नि, अब बाध्यता छ अनि के गर्ने। कौशल टारतिर जाँदैछु, कौशल टारबाट चाहिँ अलिकति भित्रतिरबाट चाहिँ मलाई बागबजार शङ्करदेव क्याम्पसको टिप लागेको छ, लिन जाँदैछु है। आफूले त्यतै जानु पऱ्यो है, त्यतैको टिप लाग्यो, ठिकै छ। तर यहाँ समस्या आइलाग्यो कि फेरि यहाँ मेसेज गर्न मिल्छ, प्यासेन्जरले म आउँदैछु भनेर फोन गरौँ भनेको फोन गरेर मिलेन क्या। यो फेरि यो एपको इस्यु पनि धेरै छन् कि, सुधार्नु पर्ने कुराहरू सधैँ यस्तो त हुँदैन, कहिलेकाहीँ हुन्छ कि। अब फेरि प्यासेन्जरहरू पनि फेरि यसो हुन्छ नि, म्यासेज गरेपछि म्यासेज रिप्लाई पनि दिँदैन क्या, म्यासेज पनि हेर्दैन, अनि समस्या क्या। फोन गर्छ भनेर बस्दा क्या यता र फोन गर्न नमिल्ने, अनि आपत लिन जाँदैछु जे होला होला। धरहरातिर छु र यता ट्याक्सीको लाइन कति है, ट्याक्सी जता गए पनि। यतातिर टिप लिएर आइपुगेको छु सुन्धरातिर। फेरि यहाँबाट चाहिँ कुलेश्वरको राम्रो चार पाँच पाँच सय 470को टिप लागेको छ, राम्रो टिप है। बल्खुतिर छु साथी हो, अहिले म बल्खुतिर छु। टिप लिएर आएको काठमाडौँ मलबाट 20 रुपियाँ घाटा लाग्यो, चेन पैसा नभएर प्यासेन्जरले छोड्दैन, आफूसँग चेन भएन, जम्मा 15 रुपियाँ 30 रुपियाँ दिनुपर्ने, मान्दैन नि, यस्तै हो के गर्ने, 20 रुपियाँ घाटा लाग्यो, अब के गर्ने। ल अहिले म यतै बल्खुतिर छु। अब यसो के अरे एउटा टिप खोजौँ, न्युरो ठमेल कता हुन्छ बालाजु, अनि उता गएर यसो खाजा खानु पर्ला, 2 बज्यो। हेर्दै गर्नु होला है साथीहरू। ल।
बल्खु यो सुमो काउन्टर छेउतिर टिप लिएर आएर यहाँ कलङ्की जानेपट्टि बसिरहेको छु। यहाँ ट्राफिक आयो भने कुन बेला लड्छ थाहा छैन, एकछिन बसौँ, भागिहाल्नुपर्छ है टिप उठाएर। म अहिले दरबार मार्गमा छु है, कुदिरहेको छु। अनि हेर्नु न घाम लागिरहेको छ, फेरि पानी परिरहेको छ बेसरी। घाम लागेको छ, पानी परिरहेको छ। अहिले कति बज्यो? बेलुकाको 4:45 भएछ है। टिप पनि लागिरहेको छ, कत्रो पानी परिरहेको क्या बेसरी घाम लगाएर ठुलो पानी परिरहेको छ यहाँ एकछिन थट। यसो एकछिन बसौँ यतै है। नारायण हिटीमा छु अहिले म। यहाँ नारायण हिटीबाट टिप लाग्यो मलाई बालुवाटारको सस्तो मस्त है, ठिकै हो, त्यतै जानु पऱ्यो। पानी हल्का रह्यो अहिले चाहिँ। यहाँ जेब्रा क्रसिङमा आउँछ त्यहाँ पारीबाट तरेर मान्छे, अनि लिएर जानु पऱ्यो बालुवाटारतिर। मान्छे पारीपट्टि रहेछ। लौ बर्बाद, के हो यो यस्तो, यो खोला बगेको छ त्यहाँ, आम्मामामामा खोला भरेर आएछ है तेरि। एकछिन पानी परेको जताततै ढल जाम भएछ क्या अरे, के खोला जस्तो बगिरहेछ रोडमा त, ढल जाम भएर खोलामा पनि बग्न पनि रोडै हिँडिरहेछ। ढलमा पुरै पानी नअटेर पुरा जाम भएर सफा गर्ने होइन, फोहोरै फोहोर। अनि के गर्नु, ए पानी परिरहेको छ, घाम लागेको छ, फेरि अर्को टिप लागिसकेको छ। अब स्वयम्भूतिर जाँदैछ, भाटभटेनी छेउतिरबाट टिप लागेको छ। बेलुकाको 8 बज्न लाग्यो। अहिले म ठमेलतिर छु है। पानी परै परै छ हो, टिप पनि लाए छ। बस पार्कतिर पुगेको थिएँ, बस पार्कबाट चाहिँ एउटा टिप लिएर आएको। इन्डियनहरू 450मा राम्रै हो त्यहीँ बस पार्कबाट। ठमेल घुम्दैछु, अब हेरौँ कताको राइड लाग्छ। नजिक नजिकै ठुल्ठुलो टिप गर्नु पऱ्यो, पानी परेर छानी छानी अब के भन्ने, दाम त छाप्नु पऱ्यो, दिमाग त लाउनु पऱ्यो। ल है साथी हो, 8:30 भइसक्यो। म अहिले त गङ्गबुतिर छु। अनि घर जानु पऱ्यो भने उता टिप लागेन। क्षेत्रपाटीसम्मको एउटा 400को टिप लाग्यो यहाँभित्रबाट लिन जानु पऱ्यो। 400-500 मिटरभित्र गएर क्षेत्रपाटी टिप लिएर जानु पऱ्यो। त्यसपछि पायो भने थानकोटतिर, नपाए कलङ्कीसम्म ललितपुरको पारेर अनि घर जानु पऱ्यो। 8:30 भइसक्यो, पानी पर्या परेछ, झरी पर्या परेछ, के गर्नु, हेर्दै गर्ने होला है लास्टसम्म भिडियो है, अन्तिमसम्म हेर्दै गर्नु होला। अहिले चाहिँ म घर जाँदैछु है साथी, घर जाँदैछु। ठ्याक्कै 9:15 भयो, टिपसिप लाएन, अब घर हिँडेको। आजको कमाइ भन्दाखेरि 6200 कमाएछ, ठिकै हो। 6000 कमाएन भने अलिक तनाव हुन्छ। 6000 कमायो भने आफूले सबै खर्च घटाएर चाहिँ 2500 जति हुन्छ कि, त्यही भएर चाहिँ 6000 चाहिँ कमाउनु पर्ने हुन्छ। जहाँ 4500 5000 कमाएर कामै छैन, त्यही हो। र अन्तिममा तपाईँहरूलाई एकजना साथीहरूको कमेन्ट आएको आएछ, एकजना साथीले फेरि कमेन्ट गर्नुभएको छ, पहिला पनि देखाएको थिएँ मैले त्यो कमेन्ट। क्यासमा ट्याक्सी किन्दा कस्तो होला भन्नुभएको छ। अब पैसा भए त किने त राम्रो, तर त्यही त हो नि, अब अलिकति साथीहरू अब आफ्नो क्यासमा किनेपछि चाहिँ अलिक खट्दैन क्या, दुःख गर्दैन। मजाले 50-55 लाख अथवा होइन त्यतिमा चाहिँ ट्याक्सी किनेर अथवा हुन्डै अल्टो जे जे क्यासमा किने पनि मजाले खट्नु भयो भने त महिनामा त 1.5 लाख 2 लाख मजाले कमाइन्छ। 1.5 लाख चाहिँ मजाले आँखा चिम्लेर कमाइन्छ, तर सबै अल्छी भइदिन्छ कि साथीहरू, त्यही भएर गाह्रो छ है। के भने अब 25-25 लाखमा दुईवटा गाडी किन्ने, भाडामा लगाउने, आनन्दले आफू पनि चलाउने, एउटा राम्रो ड्राइभरलाई दिने, त्यही हो। अब ड्राइभर गतिलो पर्दैन, सबै फटाफटा लाग्छ मलाई त यार। भाडा खाएर भाग्छ, गाडी ढुट्टो बनाउँछ, राति 1 बजीसम्म गायब बनाउँछ, के गर्नु, गाह्रो छ। राम्रोसँग किनेर आफूले कमाउनु हुन्छ भने चाहिँ मजाले पैसा कमाइन्छ है। क्यासमा गाडी किनेर अल्छी गर्नु भएन, मजाले चाहिँ महिना 1.5 लाख 2 लाख मजाले कमाइन्छ क्यासमा किन छ भने, पैसा छ भने। अब के भन्नु अब होइन, अब छैन भने त के गर्नु। अब कोही साथीहरूले पैसा कहाँ राख्नु हुँदो रहेछ, कोही कोहीले पैसै छैन, अब आपत छ कि यहाँ समस्या पो छ त। ट्याक्सी क्यासमा किनेर अर्कालाई दिने काम नगर्नु, भाडामा लाउने काम नगर्नु सकेसम्म है। काम छैन ड्राइभरहरू गतिलो पर्दैन, गाडी ढुट्टो हुन्छ। क्यासमा किन्नुहोस्, मजाले आरामले काम गर्नु। दिनमा 5000 6000 7000 कमाइन्छ, सिजनमा त 8-10 हजार मजाले कमाइन्छ, टेन्सन छैन, त्यही हो है। ल साथी आजको लागि यति नै है। अब भिडियो लामो भयो होला, भ्याएसम्म खिचा खिचे कुदिया कुदे, पैसा नि कमाइयो ठिकै। त्यही हो, अहिले घर जाँदैछु। अहिले म काली माटीतिर पुगेँ, 9:15 भइसक्यो। अब घर पुग्दाखेरि 10 बज्छ, यताउति गर्दा गर्दा अब त्यो चाहिँ 12 बज्छ सधैँ, के गर्नु। ल भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अरू पनि कमेन्टहरू गर्दै गर्नुहोस्, म भिडियोमा तपाईँहरूको कमेन्टको रिप्लाई पनि दिनेछु। आजको लागि यति नै है त। ल